आज हरितालिका तीज, महिलाहरू बिहान पूजापाठ र दिनभर नाचगानमा व्यस्त देखिए। घरमाथिबाट आएको पहिरोका कारण तुलसीपुरमा घर भत्कियो, एक दम्पति घाइते। र तुलसीपुरमा थारू समुदायको संस्कृतिसँग जोडिएका चित्र बनाउन सिकाउँदै देउखुरीबाट भरुवा बन्दुकसहित एकजना पक्राउ।
यस समाचारका साथमा Mausam Medical Hall, Mega Technical Institute, Pari Ladies Hostel, KBO Solution।
Hindu नारीहरूले आज महादेवको पूजा आराधना गरी हरितालिका तीज पर्व मनाइरहेका छन्। आज दाङका अम्बिकेश्वरी, गुलरियाको राधाकृष्ण मन्दिर लगायतका जिल्लाका अधिकांश शिवालयहरूमा व्रतालु महिलाहरूको भिड लागेको थियो। भगवान शिवको पूजा आराधना गर्दै हर्ष उल्लासपूर्वक मनाइने तीज पर्वमा आज रातो सारी र गरगहनाले सजिएका महिलाहरू बिहान पूजाआजा र दिनभर नाचगानमा व्यस्त देखिएका थिए। अविरल वर्षातपछि घरमाथिबाट आएको पहिरोका कारण दाङको तुलसीपुरमा घर भत्किँदा दुईजना घाइते हुनुभएको छ भने बाख्रा खसी समेत मरेका छन्। आज बिहान घर भत्किँदा तुलसीपुर 4 लामी दमारको न्युपाने टोल निवासी 61 वर्षीय नन्दलाल भण्डारी र उहाँकी श्रीमती 60 वर्षीय डल्ली भण्डारी घाइते हुनुभएको हो। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। त्यसैगरी घरमा च्यापिएर 7वटा बाख्रा खसी मरेका छन्। दुई तले कच्ची घरको भुइँतलामा बाख्रा खसी र माथिल्लो तलामा भण्डारी दम्पति बस्दै आउनु भएको थियो। दाङको देउखुरीबाट भरुवा बन्दुकसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गडुवा गाउँपालिका वडा नम्बर 6 खबरीका 58 वर्षीय वीरबहादुर रजाली रहेका छन्। उनलाई एक थान भरुवा बन्दुकसहित बिहिबार राति पक्राउ गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय गडुवाबाट खटिएको प्रहरीले उनलाई बन्दुक बोकेर हिँडिरहेको अवस्थामा फेला पारेको थियो। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। र दाङको तुलसीपुर 15मा रहेको थारू मातृभाषा आधारभूत विद्यालयले बालबालिकालाई हस्तनिर्मित चित्र बनाउन सिकाउने गरेको छ। भाषा संस्कृति संरक्षणसँगै थारू समुदायका चाडपर्वमा बनाउने चित्रहरू पनि बनाउन सिकाउने गरेको विद्यालयले जनाएको हो। पछिल्लो समय हस्तनिर्मित चित्रहरू लोप भइरहेको अवस्थामा यसको संरक्षण गर्न र नयाँ पुस्ता हस्तान्तरण गर्न सहज होस् भन्ने उद्देश्यले यस्तो कार्यक्रम सञ्चालन गरिएको विद्यालयका प्रधानाध्यापक किरण चौधरीले जानकारी दिनुभयो। सोही क्रममा विद्यालयमा थारू समुदायको विभिन्न गाउँ गाउँमा बनाइने श्री कृष्ण जन्माष्टमीको हस्तनिर्मित चित्र बनाउन सिकाइएको छ।